नेपाली समाजमा यति धेरै भ्रम फैलाइन्छ कि मान्छेहरूलाई चाहिँ भ्रमको बानी परिसकेको छ, सत्यतिर टेक्न मन लाग्दैन। अलिकति स्क्यान्डलस न्युजतिर मात्र टेक्न मन लाग्ने, सत्यतिर जानै मन नलाग्ने भइसकेको छ। जस्तो यो न्युज सुन्नु होला, रिसेन्ट न्युज, काठमाडौँ हेटौँडा वीरगञ्ज लगभग 100 किलोमिटरको चाहिँ पडवेको लागि प्रारम्भिक अध्ययन सुरु गर्ने लगभग 71 अर्बको चाहिँ निजी लगानीको चाहिँ कुरा उठेको छ। अब यो न्युज एकदमै राम्रो कुरा हो। पब्लिक ट्रान्सपोर्टेसनको समस्या भइरहेको बेलामा पडवेबाट स्ट्रिङ टेक्नोलोजी युज गरेर हामी एक ठाउँबाट अर्को ठाउँमा सजिलोसित जान सक्छौँ बिना कुनै झन्झटको न्युज छ। तर मान्छेहरूलाई डाउट छ। के डाउट छ भन्दाखेरि अब कति पैसा खाने हुन्, कति वर्ष लगाउने हो, यो फेरि खानलाई नै गरे हो भन्ने खालको भ्रम छ। तर म क्लियर गरिदिन्छु, यसमा सरकारको एक रुपियाँ पनि खर्च छैन। फर्स्ट थिङ, यो सरकारको पैसा छैन यो अध्ययनमा। नेपालमा जुन पडवेको अध्ययन भइरहेछ, यसको आधिकारिक अफिस चाहिँ काठमाडौँ पडवे हो, थापाथलीमा छ यसको अफिस। यो प्रारम्भिक अध्ययनको सबै खर्च काठमाडौँ पडवेले निजी तरिकाबाट जुटाउँछ, सरकारको पैसा लाग्दैन। र किन अहिले सरकारको पैसा युज नगरेको भन्दाखेरि नयाँ टेक्नोलोजी भएको कारणले गर्दाखेरि ब्युरोक्रेटिक हर्डल टन्नै हुन्छ। पहिला टेस्टेड नभएको चिजहरू सरकारी प्रक्रियामा लगेर त्यसलाई पास गरेर गर्न एकदमै गाह्रो हुन्छ। त्यही भएर यो ब्युरोक्रेटिक हर्डललाई हटाउनलाई डाइरेक्ट निजी खर्चबाटै यो अध्ययन गर्न लागि हो। पहिलो कुरा यो सरकारको पैसा खर्च छैन, उल्टो सरकारले पाउँछ। काठमाडौँ पडवेले एक वर्षको अध्ययन गरेको, पडवेको लागि एक वर्ष अध्ययन गरेको वार्षिक 25 लाख रुपियाँ सरकारलाई बुझाउँछ। त्यसको मतलब प्रारम्भिक अध्ययन सकिन 2 वर्ष लाग्यो भने सरकारले 50 लाख रुपियाँ उल्टै पायो, केही पनि नगरिकन, कान्छीवाला पनि नउठाइकन 50 लाख रुपियाँ उल्टै सरकारले पाउँछ। यो त सरकारको राजस्व वृद्धि हुने कुरा भयो नि। अनि त्यसपछि यो स्विस च्यालेन्ज मोडलमा छ, तपाईँले स्विस च्यालेन्जको बारेमा अध्ययन गर्न सक्नुहुन्छ। अब काठमाडौँ पडवेले अहिले प्रारम्भिक अध्ययन गरेर राइट डिसिजन लिएर आयो, ल पडवे सञ्चालन हुन्छ, यहाँनिर पडवे राख्न सकिन्छ भन्ने अध्ययन ल्यायो भने पनि काठमाडौँ पडवेले नै त्यो पडवे बनाउन पाउने भन्ने कतै पनि छैन। स्विस च्यालेन्ज मोडलमा हो। काठमाडौँ पडवेले अध्ययन सकाएर लिएर आयो, ल यसरी पडवे राख्न सकिन्छ भनेर एउटा अध्ययन लिएर आयो भने सरकारले ल तपाईँले राम्रो अध्ययन गर्नुभयो गर्नुहोस् भन्दैन। स्विस च्यालेन्ज मोडलमा छ, ल यो प्रारम्भिक अध्ययन सक्यो, यहाँ पडवे सञ्चालन हुन्छ, कसले सबभन्दा इफेक्टिभ तरिकाले गर्न सक्छ भनेर फेरि सरकारले बिडिङ गर्छ र त्यो बिडिङ गरेर जसलाई पर्छ उसले गर्न पाउँछ। सो एउटा सेल्फलेस एक्ट हो यो। तर मान्छेहरूलाई के छ भन्दा अब सरकारको पैसा सकिने भयो, जनताको ट्याक्स मास्ने भए, कति खाने भयो भन्ने चाहिँ सरकारको एक रुपियाँ पनि यो अध्ययनमा खर्च छैन, यो बुझिराख्नुहोस्, भ्रममा नपर्नुहोस्। खुसी हुनुहोस् न यार, कहिलेकाहीँ कुनै राम्रो समाचार सुन्दाखेरि खुसी नै नहुने। पडवे हामीलाई यहाँ भुइँमा जाम भएर गाह्रो भएको छ, हामी आकाशबाट उडेर जान्छौँ भनेर कसैले सेल्फलेस एक्ट ल्याउँदाखेरि कति पैसा खाने भयो भनेर आत्तिएर नबस्नुहोस्। यहाँ सरकारको एक रुपियाँ पनि खर्च छैन। त्यसको मतलब तपाईँले तिरेको ट्याक्स यो अध्ययनमा एक रुपियाँ पनि खर्च छैन, नआत्तिनुहोस्, सपोर्ट गर्नुहोस् एउटा राम्रो कामलाई।